रातको 1:30 बजे फोन आउँछ। छोरो फोन उठाउँछ अनि आमा मुस्कुराउँदै भन्छन्, जन्मदिनको लाखौं लाख शुभकामना मेरो सानो। छोरो रिसले चुर हुँदै आमालाई भन्छ, मेरो निन्द्रा बिथोलेर राति राति किन फोन गरेको, बिहान गरेको भए हुन्न थियो भन्दै फोन राखिदिन्छ। एकैछिनपछि बाबाको पनि फोन आउँछ, तर बाबासँग रिसाउँदैन र नम्र भावमा भन्छ, भोलि बिहान कल गरेको भए हुने। फेरि बाबाले भने, मैले तिमीलाई यो कारण फोन गरेको कि तिम्रो आमा पागल जस्तै छ, तिमीलाई यति राति निन्द्रा बिथोल्न फोन गरे। यस्तो पागलपना 25 वर्ष पहिलादेखि देखा परेको हो। जब उसलाई डाक्टरले अपरेसन गर्न भन्यो तब उसले मानिन। भोग्न चाहन्छु सन्तान पाउँदाका सारा कष्ट भन्दै सहेर बसी। ऊ मर्न तयार थिए तर अपरेसन गर्न मानिन। रातको 1:30 बजे तिम्रो जन्म भयो। दिउँसो 4 बजेदेखि राति 1:30 बजेसम्म प्रसव पीडाले छटपटाई, तर तिम्रो जन्म हुने बित्तिकै उसले सारा पीडा भुली। उसको खुसीको सीमा रहेन। तिमी जन्मनुभन्दा पहिला डाक्टरले हस्ताक्षर गराएको थियो कि तिमी र तिम्रो आमाको जीवन तलमाथि पर्न पनि सक्छ। यदि आमा छोरामा कसैको ज्यान गएमा उनीहरू जवाफदेही हुने छैनन्। तिमीलाई त वर्षमा एकपटक फोन गरेर दुःख दिए है, तर मलाई त हरेक रात 1:30 बजे उठाउँछे र हर्षित हुँदै भन्छे, हेर्नुहोस् त हाम्रो सानो यही समयमा जन्मिएको थियो, यही भन्न फोन गरेको हुँ। यति भनेर बाबाले फोन राखिदिन्छन्। छोरो सुनेको सुनै भयो। बिहान आमाको घर गएर आमाको खुट्टा समाउँदै माफी माग्यो, तर आमाको मनमा झन माया पलायो र भन्न थाले, हेर्नुहोस् त हाम्रो सानो आज घर आयो। फेरि गएर बाबासँग माफी माग्छ, तर बाबाले उल्टै गाली गरेर हाम्रो लागि त चाहिन्न भनेर धेरै रिसाए। तब आमा आत्तिँदै आएर भन्छे, अन्जानमा यस्तो गरेको हो, सानै छ, माफी दिनुहोस् यसलाई। हामी सबैलाई थाहा छ यो संसारमा आमा नै त्यस्तो व्यक्ति हुन् जसले सन्तानको जतिसुकै ठुलो गल्ती पनि सजिलै माफ गरिदिन्छन्। त्यसकारण आफ्नो आमालाई माया गरौँ, कहिले पनि घृणा नगरौँ।